सबैजनालाई नमस्ते, शुभ दिन। अहिले हामी बिहानीको प्रातकालीन हिँडाई, एक्सर्साइज, जुम्बा डान्स गरेर हामी आफ्नो हस्पिटलमा बालबालिकाको स्वास्थ्य चेक जाँच गर्न, त्यस्तै गरेर मसँग महिला रोग विशेषज्ञ आदरणीय डाक्टर प्रमिला गुप्ता पनि हुनुहुन्छ। उहाँ पनि फर्किँदैछौँ, हामीहरू एउटै गाडीमा छौँ र जाँदा जाँदै डाक्टर साहबलाई आज एकजनाले प्रश्न गर्नुभएको थियो। के प्रश्न गर्नुभएको थियो डाक्टर साहब?
एकजना आमाले मलाई सोध्नुभयो, उहाँको उमेर लगभग 47 वर्ष।
अलि उजाउ दिव्य। हजुर
उहाँले को पाठेघरमा एउटा ट्युमर पलाएको रहेछ, जसलाई चाहिँ हामी फाइब्रोइड भन्छौँ।
हजुर,
उहाँको फाइब्रोइडको साइज चाहिँ 7 mm को रहेछ। उहाँले मलाई सोध्नुभयो, मैले एक्सर्साइज गर्न मिल्छ कि मिल्दैन भनेर सोध्नुभयो। 7 mm को ट्युमर भनेको सानो ट्युमर हो, कोठी जस्तै हुन्छ। हाम्रो फेसमा कहिलेकाहीँ कालो कोठी देखिन्छ, हो त्यस्तो कोठी जस्तो हुन्छ। त्यसकारण त्यसले डराउनु पर्दैन। 5 mm भन्दा माथि ट्युमर गयो भने चाहिँ त्यसले चाहिँ तपाईँलाई अलिकति पेन गर्न सक्छ, उफ्रेको बेलामा चाहिँ दुख्न सक्छ। त्यस्तो मान्छेहरूले चाहिँ अलिक सोचेर गर्नु होला, हेभी एक्सर्साइज नगर्नु होला। तर सानो ट्युमर भएको 5 mm भन्दा 5 सेन्टिमिटर भन्दा कम ट्युमर भएकोले चाहिँ गर्न सक्नुहुन्छ, कुनै प्रब्लम हुँदैन।
धन्यवाद डाक्टर साहबलाई। र ट्युमर भएको आमाहरूले गर्न मिल्छ कि मिल्दैन भनेर उहाँले बोल्दै हुनुहुन्थ्यो। सानो ट्युमर छ भने पाठेघरको ढुक्क भएर बिहानीको प्रातकालीन हिँडाई, जुम्बा डान्स अथवा एक्सर्साइज गर्नु मिल्छ। त्यस्तै अर्को प्रश्न पनि लेख्नु भएको थियो, बच्चाहरू दम भएको बालबालिकाहरूले यो बिहानीको जुम्बा डान्स अथवा प्रातकालीन हिँडाई गर्न मिल्छ कि मिल्दैन 5 वर्षभन्दा माथिका बच्चाहरूले भनेर एकजना अभिभावकज्यूले मलाई प्रश्न गर्नुभएको थियो। दम भएको बच्चाहरूले त झन् एक्सर्साइज गर्न जरुरी हुन्छ, एकदम ढुक्क भएर गर्न सक्नुहुनेछ। औषधिहरू डाक्टर साहबको सल्लाह अनुसार दिएको औषधि सेवन गरिरहनुहोला। डाक्टरको प्रत्यक्ष निगरानीमा बसेर औषधि जुन सेवन गर्नुहुन्छ, रातो रङको औषधि र निलो रङको औषधि, त्यो डाक्टर साहबको सल्लाह अनुसार कति समयसम्म गर्ने त्यो प्रयोग गरिरहनुहोला। तर जुम्बा डान्स अथवा एक्सर्साइज गर्नु मिल्छ। अहिले हामी तुलसीपुर 9 दोघर्रे दाङमा छौँ र बिहानीको समयमा 5 बजीदेखि 6 बजीसम्म म डाक्टर किशोर खत्री, त्यस्तै गरेर डाक्टर प्रमिला गुप्ता, हामी यो जुम्बा डान्स कार्यक्रममा सहभागी हुन्छौँ। हामीहरूले नै यो कार्यक्रम सुरु गरेका छौँ। हजुरहरू पनि दाङवासी हुनुहुन्छ भने कहिलेकाहीँ समय मिलाएर त्यो कार्यक्रममा आउन सक्नुहुन्छ ढुक्क भएर, अथवा नेपालको जुनसुकै ठाउँबाट पनि त्यो कार्यक्रममा आउन मिल्छ। यो निःशुल्क रूपमा दिइने कार्यक्रम हो। समाजलाई, समुदायलाई स्वस्थ बनाउने यो हाम्रो अभियान हो। र कुनै पनि महिला रोग सम्बन्धी केही समस्या भयो, हजुरहरूलाई जिज्ञासा छ भने हजुरहरूले डाक्टर प्रमिला गुप्तासँग निःशुल्क रूपमा परामर्श लिन सक्नुहुनेछ। त्यस्तै गरेर बालबालिकाहरू सम्बन्धी केही समस्या छ भने पनि हजुरहरूले जुम्बा डान्स गर्दा गर्दै मसँग आएर सोध्न सक्नुहुन्छ। अस्ति प्युठानबाट एकजना आमा यो जन्डिस भएको बच्चा लिएर आउनु भएको थियो। मैले त्यही जुम्बा डान्स गर्ने ठाउँमै बच्चाको चेक जाँच गरेको थिएँ। त्यही भएर हजुरहरूले ढुक्क भएर म डाक्टर किशोर खत्री, त्यस्तै गरेर डाक्टर प्रमिला गुप्तासँग हजुरहरूले परामर्श लिन सक्नुहुनेछ। जुम्बा डान्स भएको स्थलमा पनि हजुरहरू आउनुहोला। हामीहरू हजुरहरूको सेवामा 24 घन्टा उपलब्ध हुनेछौँ। बच्चा भएको 1 महिना बाहिर सरेछ सर, केही खतरा हुन्छ कि हुँदैन भनेर महेश बटालाजीले लेख्नु भएको रहेछ। डाक्टर साहब भनिदिनु त।
भर्खर जन्मेको बच्चा महिनावारी
1 महिना भएछ, 1 महिना भएपछि 1 महिना बाहिर सर्ने भने महिनावारी भयो होला, 1 महिनामै महिनावारी भयो अरे।
ए कहिलेकाहीँ त्यो भर्खरै जन्मेको बच्चाहरूको योनिद्वारबाट रक्तस्राव हुन्छ। त्यसको कारण के हो भने ऊ आमाको शरीरभित्र बसिरहेको बेलामा आमाको हर्मोनहरूले काम गरिरहेको हुन्छ, त्यही लेभलको हर्मोन निक्लिरहेको हुन्छ र जन्मिसकेपछि त्यो केही दिनसम्म चाहिँ त्यो हर्मोनहरू चेन्ज भएको हुँदैन। त्यस कारणले चाहिँ आमालाई जसरी रक्तस्राव हुन्छ त्यसरी नै बच्चालाई पनि त्यो हुन सक्छ। तर त्यो केही दिनमा फेरि जब हर्मोन बडीबाट निक्लिन्छ त्यस बेलामा ठिक भइहाल्छ। त्यसको लागि केही आत्तिनु पर्दैन, सफा गरिदिनु होला, अरू केही पनि गर्नु पर्दैन।
ल, डाक्टर साहबलाई धेरै धेरै धन्यवाद छ। दिपकजीले नाइस लेख्नु भएको छ। कमला राईजीलाई नमस्ते, ह्याप्पी कोमलजीलाई पनि नमस्ते। सबैजना अभिभावकज्यूहरूलाई यहाँ स्वागत छ। म हजुरसँग प्रत्यक्ष लाइभमा जोडिएको छु। बालबालिकाहरूको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा म सबैजना अभिभावकज्यूहरूलाई स्वागत गर्न चाहन्छु। हजुरहरूले पनि आफ्नो शिशुको स्वास्थ्य सम्बन्धी केही जिज्ञासा छ भने मलाई सोध्न सक्नुहुनेछ। र अहिले गर्मी दिइन्छ, बच्चाहरूमा भाइरल ज्वरो, गर्मीको ज्वरो ह्वात्तै बढेको छ। बच्चाहरूलाई सबगर गर्मी समयमा अनावश्यक घरदेखि बाहिर निक्लिन नदिनुहोला। यदि घरदेखि बाहिर निक्लिनु पर्यो भने छाता ओढेर र फुल बाउला भएको कपडाहरू लाएर, क्याप लगाएर मात्रै निक्लिन दिनुहोला। पानी साथमा चाहिँ नबिर्सिनु होला, पानी साथमा नबिर्सिनु होला। र गर्मी दिनमै अहिले बालबालिकाहरूमा हेपाटाइटिस ए र ई को सङ्क्रमण पनि ह्वात्त बढेको छ र पानीको कारणले गर्दा त्यसरी खानपिनमा सङ्क्रमित खानाको कारणले गर्दा त्यस्तो हुन्छ। त्यही भएर पानी चाहिँ शुद्ध पानी र खानाहरू पनि घरदेखि बाहिरको नखानु होला। ब्रेस्ट फिडिङ ममले हो डाक्टर पिरियड इरेगुलर छ भनेर लेख्नु भएको रहेछ। ब्रेस्ट फिडिङ मदर हो, पिरियड इरेगुलर छ भनेर सोध्नु भएको छ डाक्टर साहब।
ब्रेस्ट फिडिङ मदरहरूमा चाहिँ इरेगुलर पिरियड हुनसक्छ, किनभने त्यस बेलामा प्रोल्याक्टिन भन्ने हर्मोन निक्लिरहेको हुन्छ। त्यसले गर्दाखेरि मदरमा चाहिँ अन्डा बन्दैन, इस्ट्रोजनको लेभल अलिकति लो हुन्छ, त्यसकारण एबनर्मल हुनसक्छ, डराउनु पर्दैन। तर त्यस्तो इरेगुलर भएको बेलामा चाहिँ गर्भ चाहिँ रहन सक्छ। त्यसकारणले 6 महिना पुगिसकेपछि परिवार नियोजनको साधन प्रयोग गर्नुपर्छ। महिनावारी रेगुलर गर्नलाई कुनै मेडिसिन चाहिँ लिनु पर्दैन।
ल
गर्भवती के परिवार नियोजनको जुन साधन लिनुहुन्छ, पिल्स यदि लिनुहुन्छ भने त्यसले पनि रेगुलर गरिदिन्छ, त्यसको लागि आत्तिनु पर्दैन।
ल धन्यवाद छ। धन्यवाद म्याम भनेर महेश बटालाजी लेख्नु भएको छ र धन्यवाद छ। रञ्जनाजीले डाक्टर मेरो बाबु 23 महिनाको भयो, अझै हिँड्दैन भनेर लेख्नु भएको रहेछ। एकपल्ट चेक जाँच गर्नुपर्छ हजुर, बच्चा हिँडेको छैन भने एकपल्ट चेक गर्नुपर्छ। अन्य विकासका क्रमहरू कस्तो छ, हजुर यदि दाङ नजिकै हुनुहुन्छ भने लिएर आउनु होला। धन्यवाद। सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद छ। सर मेरो बाबु 23 महिनाको भयो, अघि हिँड्दैन भनेर लेख्नु भएको रहेछ। अगाडि अझै हिँड्दैन, एकपल्ट चेक गर्नुपर्छ। सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद छ। र हजुरहरूले महिला सम्बन्धी पनि केही समस्या छ भने अहिले सोध्न सक्नुहुन्छ, किनभने समयको फाइदा उठाउनुपर्छ। मैले पनि फाइदा उठाइरहेको छु हाम्रो डाक्टर साहबसँग। र डाक्टर प्रमिला गुप्ता वरिष्ठ महिला रोग विशेषज्ञ अहिले मसँग जोडिनु भएको छ। डाक्टर साहब ड्राई वाटर दिन मिल्छ कि नै बेबीलाई भनेर लेख्नु भएको छ। सकभर ड्राई वाटर भन्नाले के लेख्नु भएको रहेछ? ड्राई वाटर बाहिरको पानीहरू नदिनु होला है। धन्यवाद छ। हाम्रोतिर पनि आउनु पर्यो साथी भनेर ह्याप्पी कोमलले लेख्नु भएको रहेछ। कोमलजी कहाँ कुन ठाउँमा भन्नुहोस् त कोमलजी? ल म आउँछु नि हजुरकोमा, अवश्य पनि आउँछु। कुन ठाउँमा मलाई तपाईँको फोन नम्बर र एड्रेस पठाउनु त है कोमलजी, अहिले भर्खर पठाउनु है त। धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद छ। र भोलि बिहान हामीहरू 4:30 बजे तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 हलवारमा आउँदैछौँ। वडा नम्बर 7 हो होइन हलवार? ओला। र हजुरहरू हलवारवासी हुनुहुन्छ भने अहिले मानव सेवा आश्रमको अस्ति शिलान्यास भएको भवन अगाडि सार्वजनिक स्कुल छ, त्यो स्कुलमा भोलिदेखि जुम्बा डान्स सुरु हुँदैछ। हामीहरू सबैजना भोलि त्यो ठाउँमा जम्मा हुनेछौँ बिहान 5 बजे। हजुरहरू पनि हलवारवासी हुनुहुन्छ भने आइदिनु होला। बिहान हाम्रो कार्यक्रममा एकजना प्रशिक्षक पनि आउनुहुनेछ र हजुरहरूलाई पहिलो दिन आएर हामीहरू सिकाइदिनेछौँ र पछि हजुरहरूले त्यही कार्यक्रम गर्नुहुनेछ। मर्निङ डाक्टर साहब, 11 महिनाको बेबीलाई कति पानी दिने भनेर लेख्नु भएको छ। ठुलो ग्लासको एक ग्लास, ठुलो ग्लासको 250 देखि 300 ml जति दिनु होला। सर गुड मर्निङ हजुर, 15 महिनाको बच्चालाई कति केजी हुनुपर्छ भनेर लेख्नु भएको छ। जन्मिँदा जति थियो त्यसको 3 गुणा हुनुपर्छ है त। ल यति भन्दै धन्यवाद दिँदै फेरि पनि समय मिल्यो भने म हजुरहरूसँग लाइभमा जोडिनेछु। र डाक्टर प्रमिला गुप्ता यति बेला आफ्नो अब बिरामी चेक जाँच गर्न जाँदै हुनुहुन्छ र म केही बेर हजुरहरूसँग अझै पनि लाइभमा जोडिएको छु। हजुरहरूले आफ्नो शिशुको बारेमा मसँग केही जानकारी छ भने सोध्न सक्नुहुनेछ। सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद छ। ल By by doctor साहब, thank you.
Bye bye.
दङ्गी शरण 3 लेख्नु भएको छ राउत गाउँ। ल कोमलजी म आउँछु है त, धन्यवाद छ। दोघरे हुँदैन डाक्टर? दोघरे हुन्छ, भोलि त हुन्छ, दोघरेमा हुन्छ। तर भोलि हामीहरू चाहिँ म चाहिँ भोलि हुँदैन। म चाहिँ भोलि हाम्रो एकजना प्रशिक्षक, अर्को एकजना प्रशिक्षक लिएर त्यही अघि भनेको ठाउँमा जानेछु। समीक्षाजीलाई नमस्ते, सबैजना अभिभावकज्यूहरूलाई नमस्ते। 11 महिनाको ह्यान्ड एन्ड लेग लिन तातो हुन्छ डाक्टर साहब, ह्यान्ड र लेग तातो हुन्छ लेख्नुभयो। ह्यान्ड र लेग त्यो नर्मल नै हो छेत्रीजी। थर्मोमिटरले यदि हजुरहरूले थर्मोमिटरले नाप्दा ज्वरो आएको छैन, 98.6 भन्दा तल नै छ भने त्यो नर्मल नै हो। धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद। विजयजीले गुड मर्निङ सर म्याम, मेरो नानी 7 महिनाको भइछिन्। स्लो गरिदिनु न, स्लो गरिदिनु त। मेरो नानी 7 महिनाको भइछिन्, छेरी छिन्, के भएको होला? र मेरो नि महिनावारी 2 महिना रेगुलर भयो, फेरि अहिले रोकिएको छ। मैले बच्चा नहुने अपरेसन गरेको छु, यस्तो नि हुन्छ र भन्ने लेख्नु भएको रहेछ। महिला रोग विशेषज्ञलाई मैले यो विजयजी लेख्नु भएको रहेछ, डाक्टर साहब भर्खर निक्लिनु भयो, म हजुरलाई यो उहाँसँग यो प्रश्न राखेर हजुरलाई यसमै रिप्लाई गरिदिनेछु विजयजी है। र जहाँसम्म मलाई लाग्छ एकपल्ट यसको बारेमा महिला रोग विशेषज्ञसँग नै हजुरले कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। ओम ओम भनेर ह्याप्पी कोमलजी लेख्नु भएको रहेछ। मेरो छोरालाई फिभर कसरी ठिक हुन्छ भनेर लेख्नु भएको रहेछ। फिभरको लागि एकपल्ट डाक्टर साहबलाई चेक गराउनु होला। यदि बच्चालाई 2 दिन 3 दिनसम्म ज्वरो आइरहेछ भने चेक गराउनुला। डाक्टर साहब मेरो 9 महिना भयो ब्रेस्ट फिडिङले धेरै टोयलेट लाग्ने हुन्छ, मेरो बेबीलाई दिनमा 7-8 पटक टोयलेट गर्छ, बढी भएर भन्दै हुनुहुन्थ्यो भनेर लेख्नु भएको रहेछ। ब्रेस्ट फिडिङ टोयलेट त्यो नर्मल्ली बच्चाले स्तनपान गर्ने बच्चाले जतिपटक खायो त्यतिपटक पुचुर पुचुर दिशा गर्न सक्छ, त्यो ग्यास्ट्रोकोलिक रिफ्लेक्स हो, त्यसको बारेमा चिन्ता नगर्नु होला। डाक्टर नमस्ते, म जोमसोमबाट ल खड्क थापाजीलाई धन्यवाद छ, हृदयदेखि धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई यहाँ स्वागत छ। हजुरहरू बिहानीको समयमा आफ्नो स्वास्थ्यको लागि दिनुहुन्छ त? हजुरहरूले प्रातकालीन हिँडाइ जुम्बा डान्स गर्नुहुन्छ हजुरहरूले? हामीहरूले अहिले तुलसीपुर 9 दोखरेमा एउटा जुम्बा डान्स कार्यक्रम सुरु गरेका छौँ। त्यसको वैशाखको 9 गतेबाट हामीले सुरु गरेको र आज लगभग 40 दिन भइसक्यो। र हजुरहरू पनि प्रत्यक्ष रूपमा त्यो कार्यक्रममा नआए पनि बिहानीको लाइभमा यो फेसबुक मार्फत हेर्न सक्नुहुनेछ। कहिलेकाहीँ टिकटक मार्फत पनि मैले लाइभ राखिदिएको हुन्छु। यहाँनिरको स्ट्यान्ड कहाँ गयो होला हेरिदिनु त। सबैजना अभिभावकज्यूहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा स्वागत छ। र हजुरहरूले मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ, त्यसको लागि म सबैजना अभिभावकज्यूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। मेरो उद्देश्य भनेकै हजुरहरू जस्तै आमा बुवा, हजुरबुवा हजुरआमालाई आफूले जानेको कुरा बाँड्ने हो, सेयर गरिदिने हो। र हजुरहरू बिहानीको समयमा सबैभन्दा पहिले आफ्नो स्वास्थ्यको लागि दिनुहोला, आफू स्वस्थ बन्नुहोला, आफ्नो लागि योग गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्, बिहानीको हिँडाइ गर्नुहोस्, जुम्बा डान्स गर्नुहोस्। हजुरलाई मनमा जे भएर शान्ति हुन्छ, मानसिक रूपमा जसरी खुसी हुन्छ त्यो गर्नुहोला। डाक्टर म धुलीखेलदेखि मेरो बेबी 22 महिनाको भयो, अगाडिको 2वटा दाँत आएको अनि बङ्गाराको आएको छ, त्यो नर्मल नै हो, चिन्ता नगर्नुहोला है, धन्यवाद छ। छेत्री पुनमजीले 11 महिनाको बेबीको ब्लड लेभल हेमोग्लोबिन लेख्नुभयो होला, 9.8 थियो। डाक्टर साहब 2 महिना भयो आइरन ड्रप दिएको, आइरन कन्टिन्यू गर्नु, 3 महिनासम्म कन्टिन्यू गर्नु पुनमजी। सबैभन्दा त खानेकुराहरू हरियो सागसब्जी म जोड दिनु होला, अनारको गेडाहरू खुवाउनु होला, चुकुन्दर खुवाउनु होला, फलामको भाँडोमा पकाएको खानेकुराहरू दिनु होला है, धन्यवाद छ। विशाल ओलीजीले जुम्बाको भरपुर फाइदा लियो आज भनेर लेख्नु भएको रहेछ। विशालजीले लाइभ हेर्नु भएको थियो कि दोखरेमा आउनु भएको थियो? विशालजी धन्यवाद। डाक्टर मेरो बाबु 9 महिनाको भयो, पिसाब गर्दा हल्का सेतो सेतो देखिन्छ, पिसाब के अरे गर्ने बेला पहिले हुँदैन, पछि जमिनमा गएर सेतो हुन्छ भन्ने चिन्ता गर्नु पर्दैन, त्यो नर्मल नै हो, नर्मल नै हो। डाक्टर नमस्ते, डाक्टर नमस्ते, 8 महिनाको बेबीको जाउलोमा नुन लेख्नु भएको छ, जाउलोमा नुन 1 वर्ष पुगेपछि राखिदिनु होला है, धन्यवाद छ। 3 वर्षको छोराको तौल बढ्दैन, 10 केजी एकदम नर्मल हो हजुर, नर्मल हो। 4 वर्ष पुगेपछि जन्मेको 4 गुणा हुन्छ। 3 वर्षमा 10 किलो यदि 2.5 देखि 3 किलो जन्मिँदा थियो भने त्यो एकदम राम्रो तौल हो। 11 महिनाको बेबीको ब्लड लेभल अघि मैले भनिसकेँ छेत्री पुनमजीलाई, धन्यवाद छ। सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद। हजुरहरूले मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्ने गर्नुहुन्छ, माया गर्ने गर्नुहुन्छ, त्यसको लागि म सबैजना अभिभावकज्यूहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हजुरहरूलाई जहिले पनि कुनै पनि समस्या पर्यो भने फेसबुकमा म्यासेज पठाइदिनु होला, मैले समय मिलेसम्म हजुरहरूको उत्तर दिन कोसिस गर्नेछु। यो कार्यक्रमबाट म अफ लाइभ भए पनि लाइभ नभए पनि हजुरहरूले यसमा जिज्ञासा राख्न सक्नुहुनेछ। महिला रोग सम्बन्धी केही जिज्ञासा छ भने पनि हजुरहरूले राख्नुहोला। मसँग डाक्टर पर्मिला गुप्ता महिला रोग विशेषज्ञ पनि बिहानको जुम्बा डान्समा जोडिनु भएको हुन्छ। हजुरहरूले ढुक्क भएर आफूलाई मनमा लागेको कुरा गर्न सक्नुहुनेछ। सबैजना अभिभावकज्यूहरूलाई यहाँ स्वागत छ। मलाई देश विदेशबाट दूरदराजबाट फलो गर्नुहुने, माया गर्नुहुने, विश्वास गर्नुहुने आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र म अहिले हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु। डाक्टर नमस्ते, मेरो बाबु 2.5 वर्ष भयो, अहिले 12 केजी छ, बर्थ वेट 3.2 थियो, एकदम राम्रो तौल छ। हजुरलाई बधाई तथा शुभकामना छ हजुर।
धन्यवाद छ। र हजुर सबैजना आमाहरूलाई म अनुरोध गर्न चाहन्छु, हजुरहरूले कम्तीमा पनि 1 घन्टा आफ्नो शरीरको लागि श्रम दिनुहोला। जब मानिस हिँड्छ, हिँडेपछि उसले नाच्न जान्छ, हिँड्यो, नाच्यो, हाँस्यो र लामो समयसम्म बाँच्यो। त्यही भएर हिँड्यो, नाच्यो, हाँस्यो र बाँच्यो भन्ने यो अभियान मैले सुरु गरेको छु। यो दाङ हुँदै अहिले धेरै ठाउँमा, नेपालका धेरै ठाउँमा यो अभियान सुरु भइसकेको छ र हजुरहरूले पनि आफ्नो आफ्नो ठाउँमा यो अभियान सुरु गर्नुहोला यदि राम्रो लाग्छ भने। विश्वकर्माजीले I'm big fan sir भनेर संयोग विश्वकर्माले लेख्नु भएको रहेछ। कहाँदेखि होला संयोगजी? म पनि हजुरको बिग फ्यान है त आजबाट। गुड मर्निङ डाक्टर, रुगा लागेको बेलामा बेबीलाई भ्याक्सिन लिन मिल्छ? हजुर मिल्छ, ज्वरो आएको छैन भने दिनुहोला। 7 महिनाको बेबीलाई कफ लागेको 14 दिन भयो, एकपल्ट चेक गर्नुपर्छ, लामो समय खोकियो भने डाक्टरलाई देखाउनु होला। डाक्टर साहब नमस्ते, बेबी 11 महिनाको भयो, जतिपटक खाना खुवायो खाना खाने बित्तिकै दिशा गर्छ, त्यो पनि नर्मल हो। 11 महिनाको बच्चाले पुचुर पुचुर दिशा गर्न सक्छ। एउटा त टोडलर्स डायरियाको कारणले गर्दा पनि हुनसक्छ, एउटा ग्यास्ट्रोकोलिक रिफ्लेक्सको कारणले गर्दा पनि त्यस्तो हुनसक्छ। पिसाब नखुलेको हो भन्नुहुन्छ, सफा गर्नुपर्छ भन्नुहुन्छ डाक्टर, के गर्दा ठिक भनेर कल्पनाजी लेख्नु रहेछ। एकपल्ट त्यहाँ फोहोरहरू छ भने सफा गर्दा राम्रो, फोहोरहरू छ भने सफा गर्दा राम्रो है। धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई। बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा स्वागत छ। मलाई देश विदेशबाट, दूरदराजबाट फलो गर्नुहुने, माया गर्नुहुने सबैजना आमा बुवा, हजुरबुवा हजुरआमाहरूलाई बालबालिकाको स्वास्थ्य सम्बन्धी यो कार्यक्रममा स्वागत छ। र धेरैजना अभिभावकज्यूहरू अहिले प्रत्यक्ष लाइभमा जोडिनु भएको छ। म अहिले दाङ तुलसीपुरबाट हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु र हजुरहरूले आफ्नो बालबालिकाको स्वास्थ्य सम्बन्धी केही जिज्ञासा छ भने यसमा मलाई टेक्स्ट गर्न सक्नुहुनेछ, मलाई लेख्न सक्नुहुनेछ र मलाई देश विदेशबाट, दूरदराजबाट फलो गर्नुहुने, माया गर्नुहुने सबैजनालाई म फेरि पनि हृदयदेखि धन्यवाद दिँदै हजुरहरूले आफ्नो शिशुको बारेमा कुनै पनि जिज्ञासा छ भने हजुरहरूले राख्न सक्नुहुनेछ र हजुरहरूले कम्तीमा पनि 1 घन्टा आफ्नो स्वास्थ्यको लागि निकाल्नुहोला। बस्नेजीले लेख्नु भएको छ, डाक्टर नमस्ते, नानी बर्थ हुँदा 2 केजी थियो, अहिले 28 महिनामा 11 केजी, कस्तो हो डाक्टर साहब भनेर लेख्नु भएको रहेछ। नर्मल हो हजुर, नर्मल छ त, तौल एकदम ठिक छ। सम्झनाजी चिन्ता नगर्नुहोला, यो आमाहरूलाई मेरो बच्चाको तौल बढेन भनेर एकदम चिन्ता हुन्छ। बच्चाको तौल नर्मल्ली बच्चा जन्मिँदा जति तौल थियो त्यसको 2 गुणा 3 देखि 5 महिनामा र 3 गुणा 1 सालमा हुने गर्छ। त्यही भएर चिन्ता नगर्नुहोला है, चिन्ता नगर्नुहोला सम्झनाजी, धन्यवाद छ हजुरलाई र सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद। र मलाई धेरैजना अभिभावकज्यूहरूले देश विदेशबाट अलि अगाडि जान्न यो प्रश्न गर्नुभएको छ, त्यहाँबाट घुमाउनु। र यति भन्दै म फेरि पनि समय मिल्यो भने हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिनेछु। हजुरहरूले ढुक्क भएर गुड मर्निङ डाक्टर, म मेरो नानी 2 इयर्सको भयो, नानीलाई पुरा कन्स्टिपेसन हुन्छ, के गर्नु भनेर लेख्नु आएको रहेछ मेनुकाजीले। 2 इयर्सको बच्चालाई हरियो सागसब्जीहरू प्रशस्त मात्रामा दिनुहोला, झोलिलो खानेकुरा, दालको रस, गेडागुडीको रस प्रशस्त मात्रामा, बोक्रा सहितको खानेकुराहरू जस्तो स्याउहरू भयो त्यस्तो चिजहरू बोक्रा सहित दिने गर्नुहोला र जति सक्यो फाइबरयुक्त रेसादार खानेकुराहरू दिनुहोला है त। यति भन्दै म फेरि पनि समय मिल्यो भने हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिनेछु। हजुरहरू सबैजनाको दिन शुभ रहोस्। हजुरहरूलाई कहिले केही समस्या पर्यो बालबालिकाको स्वास्थ्य सम्बन्धी भने मलाई यो म्यासेजहरू यसमा लेखिदिनु होला। डाक्टर साहब नमस्कार, मेरो बाबु 31 महिनाको भयो, रुगा लागिरहेछ, अहिले रुगा सँगै खोकी पनि छ, रातिमा अलिक खोक्छ। यदि बच्चा रातिमा धेरै खोक्छ भने कहिलेकाहीँ एलर्जीको कारणले भन्दा त्यस्तो भएको हुनसक्छ। एकपल्ट डाक्टर साहबलाई देखाउनु होला, तारा मल्लजीको प्रश्न रहेछ। र धन्यवाद छ सबैजना अभिभावकज्यूहरूलाई धन्यवाद दिँदै म फेरि पनि समय मिल्यो भने हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिनेछु। हजुर सबैजनाको शुभ दिन होस्, सबैजनालाई नमस्ते।